बाढी र पहिरोले देखाएको सरकारको गैर जिम्मेवारपनको पराकाष्ठ। सामाजिक सञ्जालमा एक प्रयोगकर्ता अनलाइन खबर र रातो पार्टीका दुईवटा समाचारहरूका शीर्षक सेयर गर्दै लेख्छन्, आफ्नै नेता कार्यवाहक प्रधानमन्त्री भएको सरकार छ, काङ्ग्रेस त्यही सरकारलाई प्रश्न उठाउँदैछ। उसको दलको नेता गृहमन्त्री चाहिँ यो भएन त्यो भएन भन्दै गुनासो गर्दैछ। काङ्ग्रेस यो स्तरको फटा पार्टी भइ नै सकेको थियो कि हालैको सङ्गतको असर हो भनेर प्रश्न गर्दै। अनि त्यस्तै नेपाली काङ्ग्रेसका दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई मेन्सन गर्दै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, तपाईहरूलाई लाज त लाग्दैन क्यारे है, सिधै कानको जारीमा समातेर काममा लगाउनुहोस् न, हिम्मत भए के को प्रश्न हो भनेर। त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, राष्ट्रपतिलाई अर्बको हेलिकप्टर किनिदिने ओलीले विपद व्यवस्थापनका लागि विद्युतीय आरो पनि किन्दै रहन्छन् अनि अर्बको भ्युटुवारमा खर्च गर्नेले विपदका लागि प्रहरीलाई डुङ्गा पनि किन्दै रहन्छन्। अझै नेपालीले यस्ता भ्रष्ट खुस्केटलाई नेता मानेर बस्ने हो त भनेर। त्यस्तै नयाँ पत्रिकाले समाचार लेखेको छ, लगातारको वर्षाले देशका विभिन्न ठाउँमा जनधन र भौतिक पूर्वाधारमा ठूलो क्षति पुर्याएको छ। राजमार्ग पुल भत्किएर तथा बगाएर नागरिकले शास्ति भोगिरहेका छन्, तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भने सम्मान र बधाई थाप्न भ्याइ नभ्याइ छ भन्दै। त्यस्तै बालेन शाहले गत असारमा प्रधानमन्त्री केपी ओलीलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा लेखेको पत्र पनि अहिले सर्वत्र चर्चाको विषय बनेको छ।
जथाभावी गर्ने हो भने त के भएर सुकुम्बासीहरूलाई लखेटिदिए भो, मारिदिए भो, जे पनि गर्ने हो भने, तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ।
2.5 महिना अघि नै उनले यो एकदमै ठूलो समस्या हो, कुनै पनि बेला विपत्ति आउन सक्छ भनेर सरकारलाई झकझकाएका थिए। अहिले त्यही भयो। असारमै बालेनले सूचित गराएका थिए केन्द्रीय सरकारलाई, खोला छेउका बस्ती नराखौँ, धेरै पानी पर्दा बर्बाद हुन्छ भनेर। उल्टै बालेन विरुद्ध आन्दोलन गर्न भरौटे कटाए। केपी ओलीको के जान्छ र? उनी त अमेरिकामा छन्, जसको जान्छ, जो मर्छन्, जसमाथि केपी ओलीले राजनीति गर्छन्, मर्ने तिनीहरू हुन् भन्दै।
जहाँसुकै जाऊ, जेसुकै गर, खाए खाऊ, नखाए मर भन्ने सरकार हुँदैन।
त्यस्तै गृहमन्त्री रमेश लेखकले विपदबारे पूर्व सूचना र तयारीले क्षति न्यूनीकरण गर्न मद्दत पुग्यो भनेर भनेको समाचारमा आएको प्रतिक्रिया छ। 148 जनाको मृत्यु, 55 जना बेपत्ता, सयौं बस, ट्रक, कार, मोटरसाइकल, घर बेपत्तालाई क्षति न्यूनीकरण भएको अवस्था भनेपछि त सकियो नि। एटम बम बज्रेको घटना पछिको विश्लेषण भए कुरा मिल्थ्यो, तर यहाँ भएको के भन्दा साधारणभन्दा बढी पानी परेको हो। हैट देश निर्माताहरू भनेर प्रतिक्रिया आएको छ। त्यस्तै रातोपाटी अनलाइनले मुलुक विपदमा फसेको बेला भ्रमण छुट्याएर किन फर्केनन् प्रधानमन्त्री ओली भनेर एउटा विश्लेषणात्मक लेख नै प्रकाशित गरेको छ। अनि त्यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले देश प्रकृति विपत्तिमा फस्दा समेत सरकार प्रमुख केपी शर्मा ओली अमेरिका घुमेर बसेको भन्दै आपत्ति जनाउँदै एक विज्ञप्ति जारी गरेको छ। असोज 13 गते आइतबार जारी विज्ञप्तिमा पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले बाढी पहिरोको त्रासमा रहेका आम सर्वसाधारणको उद्धारमा यथोचित तदारुकता प्रस्तुत नगर्ने राज्य संयन्त्र जनताका लागि समर्पित रहेको मान्न नसकिने भनेर लेखिएको छ। त्यस्तै सामाजिक सञ्जालमा एक प्रयोगकर्ता लेख्छन्, विपदलाई अवसरका रूपमा बदलेका वायुसेवा कम्पनीहरूको जनस्तरमा चर्को विरोध हो वा सहुलियत दरमा हवाई टिकट बिक्री गर्न अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्रीको अनुरोध पश्चात वायुसेवा सञ्चालक संघले आगामी बुधबार 3 दिनसम्म हवाई भाडामा तोकिएको माथिल्लो दरमा टिकट नबेच्ने निर्णय गरेको छ भनेर लेखिएको छ।
भाडा चाहिँ झन्डै झन्डै कतिपय ठाउँमा 70% बढाएको कुरा नै आज प्रश्न उठेको छ। यहाँ चाहिँ के अरे छुटेको छ, तर हामीले सहमति के गरेका छौँ भन्दाखेरि हवाई भाडाको चाहिँ फेरि पुनर् चाहिँ तपाईँको निर्णय गर्नुपर्नेछ, किनभने त्यो चाहिँ धेरै बढाएको छ होइन।
त्यसअघि केपी शर्मा ओलीले अमेरिकाबाट सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेका थिए हवाई भाडा दर बढाएको बारेमा अनुरोध गर्दै। उनले लेखेको स्ट्याटस यस्तो छ, लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध हुँदा अत्यावश्यक यात्रामा पनि अप्ठ्यारो परेको छ। हवाई भाडा अरू बेला भन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको छ।
हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपत्तिको समयमा यात्रुसँग पहिलेभन्दा सहुलियत दरमा या पहिलेकै दरमा भाडा लिएर सहयोग गर्नुहुन अनुरोध छ। नेपाल सरकार पर्यटन मन्त्रालयले पनि हवाई यात्रुको लागि र उद्धार उडानको लागि विशेष निर्णय गरेको छ। हामी माथि परेको प्राकृतिक विपत्ति हामी सबै मिलेर सामना गर्नुपर्छ भनेर उनले लेखेका थिए।
संस्कृति पर्यटन तथा नागरिक चाहिँ उड्डयन मन्त्रालय त्यो जानकारी पनि गराएकै छ, त्यो निरीक्षण पनि भएकै छ। र अहिले चाहिँ तपाईँको कतिपय ठाउँमा सडकहरू चाहिँ भत्किएको कारणले गर्दाखेरि दसैँ तिहारभन्दा अगाडि गाउँमा जाने आउने जाने के अरे जनताहरूको लागि सुविधाको लागि कतिपय क्षेत्रहरूमा चाहिँ हवाई यातायातको प्रबन्ध अझ व्यवस्थित गर्नुपर्ने, बढी गर्नुपर्ने भनेर चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयले सम्बन्धित एयरलाइन्सहरूलाई पनि त्यसको प्रबन्धको लागि
अनि उनको यो स्ट्याटसमा सबैभन्दा माथि देखिएको एउटा स्ट्याटस यस्तो छ, सम्माननीय प्रधानमन्त्रीज्यू, यस्तो विपदको बेला तुरुन्तै स्वदेश फर्किनुहोस्। देशको अभिभावक हो तपाईँ, तुरुन्तै फर्किएर उचित व्यवस्थापन र पुनर्निर्माणसहित विस्थापित र पीडितहरूलाई तत्काल चाहिने अति आवश्यक व्यवस्थापन गर्नुपर्ने सरकारको जिम्मेवारी पूरा गर्न केही कसर नराख्नुहोस्, परेको बेला नै हो सरकार चाहिने भनेर लेखेका छन्। तर प्रधानमन्त्री ओलीले भने आफ्नो पूर्व निर्धारित कार्यक्रम सबै नसकिकन नेपाल नफर्कने बताएका छन्। प्रधानमन्त्री ओलीको यो रवैया साँच्ची नै राणा शासनको बेलाको भन्दा पनि खराब अवस्था हो। 1990 सालमा गएको भूकम्पको बेलामा देशका श्री 3 प्रधानमन्त्री काठमाडौँभन्दा बाहिर थिए। शिकार खेल्न पश्चिमतिर गएका प्रधानमन्त्रीले काठमाडौँमा विपत्ति आएको थाहा पाएपछि काठमाडौँ फर्केका थिए। हुन त त्यस बेलाको अवस्थामा उनी 15 दिनपछि मात्रै काठमाडौँ पुगेका थिए। तर अनौठो कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको बारेमा सोसल मिडिया मार्फत मात्र थाहा पाइरहेको भनेर बारम्बार स्ट्याटस लेखिरहेका छन्। देशको प्रधानमन्त्रीले थाहा पाउने मिडियम सोसल मिडिया नभएर भरपर्दो सरकारी संयन्त्र हुनुपर्ने हो। तर उनले यसअघि बाढी आएको कुरा पनि सोसल मिडिया मार्फत थाहा पाएको भनेका थिए भने अहिले वायु सेवा प्रदायकहरूले भाडा बढाएको कुरा पनि सोसल मिडिया मार्फत थाहा पाएको भनेर लेखेका छन्। के देशको प्रधानमन्त्रीले सोसल मिडियालाई नै आधिकारिक मानेर आफ्ना निर्णयहरू गर्ने गरेका हुन् त? तपाईँलाई के लाग्छ? अनि यसै सन्दर्भमा बालेन शाहले 2.5 महिना अगाडि प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै लेखेको स्ट्याटस पनि चाखलाग्दो छ। असार 21 गते शुक्रबारदेखि निरन्तर परिरहेको बर्खे झरीका कारण उपत्यकाका प्रमुख दुई नदीहरू बागमती र विष्णुमती किनाराका बस्तीहरूमा बाढी पस्नुको साथसाथै दक्षिण पूर्वतिर बालकुमारी च्यासल हुँदै थापाथलीसम्म बाढीको असर देखियो। सन्दर्भमा उनले लेखेका थिए, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु भनेर उनले आशा व्यक्त गरेका थिए। यसैघि बालेन शाहले काठमाडौँ महानगरको सुकुम्बासी समस्याको बारेमा ब्राजिलमा भएको एक अन्तर्राष्ट्रिय सम्मेलनमा पनि आवाज उठाएका थिए। उनले नेपालका सुकुम्बासीहरू पश्चिमी देशका सुकुम्बासी जस्तो भूमिहीन नहुने गरेको र सबैजसो सुकुम्बासीहरूको पुर्ख्यौली स्थानमा आफ्नो घर जग्गा हुने गरेको देखिएको भन्दै उनले हाम्रो सुकुम्बासी समस्याको समाधान हाम्रो आफ्नै तरिकाबाट गर्नुपर्ने र सो कुरा विदेशीहरूले नबुझ्ने उनले दावी गरेका थिए।
Is the power, the economy, the job opportunity all over the country should be balanced. A single city should not gain all the power, all the economy, so that people come all over the country come to the single city.
त्यस अघि पनि सुकुम्बासी बस्ती हटाउनको लागि महानगरका मेयर बालेन शाहले विभिन्न प्रयासहरू गरेका थिए भने केपी ओलीले भने सुकुम्बासीहरूको वकालत गर्दै आएका थिए। बारम्बार उनले बालेनले सुकुम्बासीमाथि ज्यादती गरेको आरोप लगाउने गरेका छन्। वैशाख 20 गते बिहिबार काठमाडौँमा ओलीले बालेनप्रति संकेत गर्दै थर्काएर र हेपेर समस्या समाधान नहुने भन्दै काठमाडौँ उपत्यकाका 4800 घर परिवारलाई घर बनाएर व्यवस्थापन गर्न सकिने बताएका थिए।
कति परिवार छ सुकुम्बासी?
48,000 घर 4800 घर परिवार छ यहाँ।
4800 परिवार रहेछ, उपत्यकाको कुरा गर्दैछु भने 4800 मान्छेको परिवार भनेको एउटा किचन, एउटा बाथरुम, दुईटा तिनवटा कोठा छुट्याइदिएको एउटा सानो फ्ल्याट भए त पुग्छ त। त्यतिका दरले बनाइदिन सक्दै नसकिने कुरा होइन। योजनाबद्ध ढङ्गले बनाइदिउँ न, आवासको समस्या समाधान भयो।
उनले सुकुम्बासीको समस्या समाधान गर्न तिनै तहका सरकारहरू लाग्नुपर्ने बताएका थिए।
4-5 तले घर लस्करै बनाइदिउँ। सुकुम्बासीमाथि ज्यादती गर्यो भने अनि सुकुम्बासीहरू त्यसको प्रतिरोधमा उत्रिन्छ। त्यसकारण ज्यादती सुकुम्बासीमाथि नगरौँ। कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ हाम्रो? त्यसकारण त्यतातिर होइन, समस्या समाधानतर्फ लागौँ, कसरी हुन सक्छ त्यतापट्टि लागौँ। नक्कली सुकुम्बासी सुकुम्बासी मान्नुपर्छ भन्ने छैन। त्यो तोकेर यो चाहिँ नक्कली सुकुम्बासी हो भन्ने कुरा किटान गरिदिउँ। नक्कली सुकुम्बासी छन्, त्यहाँका छोराछोरी त डाक्टर भएका रहेछन्, इन्जिनियर, डाक्टरका आमाबाउ सुकुम्बासी हुन्छ भनेर। अनि सुकुम्बासी हुँदा बच्चा जन्मिँदैन, बच्चा जन्मिएपछि पढ्दैन, गाउँको स्कुलमा पढेर डाक्टर इन्जिनियर हुँदैन। सुकुम्बासी हुँदा हुँदै डाक्टर इन्जिनियर भयो, अब उसले घर बनाउन त सकेका छैन। त्यसकारण डाक्टर इन्जिनियर भयो, बनीभूतो गरेर भयो, अब भर्खर जागिर खाँदैछ, पछि बनाउला, तर अहिले तत्काल ती सुकुम्बासी बस्तीमै बस्छ। अथवा उसले सिँगै परिवारको व्यवस्थापन गर्ने गरी कमाइ भएको हुँदैन। ए डाक्टरका आमबाउ रहेछन्, इन्जिनियरका आमबाउ रहेछन् भनेर वकिलका आमाबाउ पढिहाल्छन् नि, केही केहीले पढ्छन्। यसमा हामीले धन्यवाद भन्नुपर्छ कि सुकुम्बासी भएर पनि छोराछोरीलाई दुःख गरेर पनि, पसिना बगाएर पनि, रात दिन नभनेर डाक्टर इन्जिनियर पढाएछन् सुकुम्बासीले। धन्यवाद छ। अरूले पनि सिक्नुपर्छ।
के केपी शर्मा ओली र अहिले कार्यवाहक प्रधानमन्त्री रहेका प्रकाशमान सिंह साँच्चै नै असक्षम हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।